सम्पूर्ण साथीहरूलाई नमस्ते। फेरि पनि अर्को एउटा भिडियोको साथमा म उपस्थित भएको छु। यो भिडियो चाहिँ एकदम जोखिम लिएर मैले बनाएको छु है। अलिकति काम नभएको बेलामा, फुर्सदको बेलामा तपाईहरुलाई कामहरू के कस्तो छ भनेर अलिकति देखाउन खोजेको हो है। अब त्यही भएर यो मिसिनहरू कस्तो हुन्छ त्यो सम्पूर्ण तपाईहरुलाई जानकारी दिनेछु है त। यो मिसिनहरूको आवाज एकदम कराइरहेछ पछाडितिर, केही पनि सुनेको छैन होला है। त्यही भएर भिडियो चाहिँ मिसिनहरू चाहिँ हेर्नुहोस् न कस्तो कस्तो हुन्छ, एकदम ठुलो ठुलो हुन्छ मिसिनहरू है, डर लाग्ने डर लाग्ने हुन्छ। मैले चाहिँ एकदम जोखिम मोलेर बनाएको यो भिडियो चाहिँ। म चाहिँ एकदम यस्तो सेपरेट ठाउँमा बसिरहेको छु टक्क लाएर वरिपरि। अहिले मान्छेहरू सबैजना ब्रेकमा गइरहेको छन् है। एसीहरू नि चलिरहेको हुन्छ, एसीहरू हुन्छ माथि माथितिर एकदम। यसलाई म पछाडिबाट पनि देखाउँछु यो मिसिनहरूलाई कस्तो कस्तो छ, यसो हेर्नु होला है त। तपाईँहरू मलेसिया आउने सोच गर्दै हुनुहुन्छ भने कम्पनीको काममा कस्तो हुन्छ, कम्पनीको काम मिसिनहरू कस्तो कस्तो हुन्छ त्यो सबै तपाईँले देख्न पाउनुहुन्छ है त यो भिडियोमा। के अरे आवाज त्यति राम्रो सुनिरहेको छैन होला। अब मिसिनहरू एकदम कराइरहेको छ पछाडितिर, मिसिनहरू कुनै कुनै चलिरहेको छ, कुनै कुनै चाहिँ यस्तो यो टेक्निसियनहरू वेट गरेर बसिरहेको छ क्या मिसिनले। अब किनभने इन्जिनियरहरू त नाइट ड्युटीमा आउँदैनन्, इन्जिनियरहरू ठुल्ठुलो टेक्निसियनहरूको बोसहरू त आउँदैनन्। त्यही भएर मिसिनहरू चाहिँ बनाउनको लागि एकदम सेटअप बनाउन भन्दा नि सेटअप कुन चाहिँ प्रडक्ट चल्ने हो, के चल्ने हो भन्ने कुरा अब सबै त्यो वर्क अर्डरहरू, कामहरूको के भन्छ त्यसलाई, पार्ट नम्बरहरू हेरेर ठुल्ठुलो इन्जिनियरहरू बोसहरूले जारी गर्छन् कि। त्यही भएर एकदम एकदम के भन्नु खोइ भद्रगोल छ है। हेर्नु न मिसिनहरू कस्तो डेन्जर डेन्जर हुन्छ, सबै सेटअपको लागि हो यो मिसिनहरू चाहिँ होइन। मैले जोखिम मोलेर भिडियो खिचेको छु है, हेरिदिनु होला। यहाँतिर सिसी क्यामेरा नि हुन्छ, एकदम जोखिम जोखिम छ। हेर्नुहोस् न कस्तो डेन्जर छ मिसिनहरू। अब पछाडितिर हेर्नुहोस् त, तारै तार तारै तार के के हो के के डेन्जर हुन्छ नि। यहाँ हावा नि चलिरहेछ। सब सेटअपको लागि हो, सबै अफलाइन छ मिसिनहरू अहिले। मेरो आवाज सुन्नु भएको छैन होला, सबै मिसिनहरू अफलाइन छ यो, किनभने ठुल्ठुलो इन्जिनियरहरू बोसहरूले मात्रै हेर्छ क्या यो मिसिनहरू, सेटअप गर्छ क्या। त्यही भएर एकदम हेर्नुहोस् न, यो मिसिनको नाम चाहिँ 100K हो है, 100K, 100K DDA 100K भन्छ। यो चाहिँ पछाडिपट्टिको भएको है। ए थुप्रो हुन्छ यस्ता मिसिनहरू, थुप्रो छ थुप्रो। यो चाहिँ साइडपट्टिको हो, एकदम लामो हुन्छ क्या, परसम्म हुन्छ। हेर्नु न ढोका ढोकामा नि कम्प्युटर हुन्छ सबैतिर। मेरो आवाज सुन्नु भएको छैन होला है राम्रोसँग है। यसरी भिडियो त खिच्न पाउँदैन है, देख्यो भने अब सुपरभाइजरहरूले देख्यो भने कराउँछ, त्यही भएर जोखिम छ क्या भिडियो बनाउनलाई। एकदम सब खतरा हुन्छ क्या, एकदम टेक्नोलोजी हुन्छ क्या एकदमै धेरै। त्यहाँबाट एकदमै आवाज डिस्टर्ब आयो कि त्यो मिसिनहरू धेरै कराएर, त्यही भएर अलिकति यता आएर मैले रेकर्ड गरेको।
यदि तपाईँ आउन चाहनुहुन्छ भने अलिकति कम्प्युटरहरूमा नलेज भयो भने, अलिकति पढाइ लेखाइ पढाइ राम्रो भयो भने, जस अलिकति धेरै राम्रो भयो त अब यहाँ मलेसिया आउनु त किन पर्थ्यो र, युरोपतिर ठुलो ठुलो देश जान पनि भइहाल्थ्यो। भए पनि त अब हुन्छ नि त, एसएलसीमा फेल भएको, एसएलसी पास भएको, अब हल्का त्यति मात्रै पढेको र अनि कम्प्युटरमा केही अलिकति भए पनि नलेज भएको भयो भने चाहिँ एकदमै सजिलो हुने रहेछ कि काम गर्नको लागि। किन भन्दाखेरि ओपरेटरहरूलाई काम गर्दाखेरि कम्प्युटरहरू सबै यो अब तर आफ्नो आफ्नो कम्पनी अनुसार नै हुन्छ कामहरू। कुनै कम्पनी कस्तो हुन्छ, कुनै कम्पनी कस्तो हुन्छ। प्रायः जस्तो चाहिँ अब मिसिनबाटै सबै कम्प्युटरबाटै नै मोनिटर गर्नुपर्ने हुँदो रहेछ कि मिसिनहरूलाई सबै। अब यहीँ हुन्छ सबै, स्टार्ट गर्ने, इन्ड गर्ने सबै यसरी कम्प्युटरबाट नै गर्नुपर्ने हुँदो रहेछ कि। त्यही भएर कम्प्युटरमा हल्का फुल्का नलेज भयो भने चाहिँ एकदमै तपाईँहरूलाई सजिलो हुने रहेछ कि। अनि पुरानो पुरानो दाईहरू पनि अब आजभन्दा 6 वर्ष 7 वर्ष पुरानो पुरानो दाईहरू पनि अब आएर अब हल्का फुल्का कम्प्युटरमा जानेका अनि हल्का फुल्का इङ्ग्लिसमा अलिकति बुझ्ने भयो भने चाहिँ एकदमै सजिलो हुने रहेछ कि काम गर्नको लागि। किन भन्दाखेरि अब 2-3 वर्ष काम ओपरेटरमा काम गरिसकेपछि टेक्निसियनको लागि पनि इक्जामहरू ट्रेनिङहरू गर्न पाउने रहेछ कि। त्यो भयो भने चाहिँ एकदमै राम्रो हुने रहेछ कि। सो त्यही भएर तपाईँहरू पनि आउने सोचमा हुनुहुन्छ भने यदि मलेसिया कम्पनीको कामहरूमा ओपरेटरहरूको लागि आउने चाहनुहुन्छ भने अलिकति भए पनि आफ्नो योग्यतालाई चाहिँ बढाउनुहोस् के। आफ्नो योग्यता बढ्यो भने तपाईँहरू जहाँ जुनसुकै देशमा गए पनि तपाईँहरूलाई दुःख पर्दैन, सजिलो हुन्छ, गाह्रो हुँदैन। अब एकदम गर्मीमा घाममा टन्टलापुर घाममा काम गर्नु पर्दैन। अब यो भनेको कम्पनीभित्र भनेको चारैतिर एसी नै एसी हुन्छ, अब एकदम टेन्सनै हुँदैन के, गर्मी नै हुँदैन के। अब मिसिनहरू कराए पनि जस मिसिनहरू त कराउँछ कि नकराउने त होइन, भए पनि त त्यस्तो अब एकदम गर्मी हुने घाम हुने त्यो त्यस्तो हुँदै हुँदैन कि, चारैतिर एसी नै एसी हुन्छ यसरी राखेको, अब टेन्सनै हुँदैन कि। त्यही भएर अलिकति पढे लेखे भयो भने चाहिँ एकदमै सजिलो हुन्छ कि। त्यही भएर आउने सोचमा हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ, प्लान गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यो कुरामा चाहिँ ध्यान दिनु होला कि। अब त्यही भन्न चाहन्छु म चाहिँ। अलिकति त्यति राम्रो पनि आइन होला है, क्याप लगाएको छ, अब अलि ह्यान्डसम मान्छे हो है, अब के गर्ने, क्याप लाउनु परिहाल्यो। अब कम्पनीले दिएको नियम त पुरा गर्नु परिहाल्यो। क्याप हुन्छ, यस्तो सर्ट हुन्छ, लाउनुपर्छ भित्र बस्दाखेरि। जुत्ता पनि सेफ्टी सुज हुन्छ, यस्तो सेफ्टी सुज भनेको एकदम यो सेफ्टी सुज के एकदम यो अब केही सामानहरू ढलेर आएर लायो भने खुट्टामा चोटपटक लाग्दैन, त्यस कारणले गर्दाखेरि लाउनु पर्ने हुन्छ कि सेफ्टी सुज चाहिँ यो सबै कम्पनीले दिन्छ। यस्तै हो साथीहरू, यस्तो छ है मलेसियाको हालत। अब जस राम्रै छ, सबै कुरो ठिकै छ भन्नु पर्यो। ल यो भिडियोलाई चाहिँ म यसै गरी नै अन्त्य गरिदिन्छु। ल यो भिडियोलाई चाहिँ म यति भन्दै अन्त्य गरिदिन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, यस्तै यस्तै नयाँ नयाँ इन्फर्मेसन भिडियोहरू लिएर आउनेछु। यति भन्दै आजको यो भिडियोलाई अन्त्य गर्न चाहन्छु है त। Bye bye.